नमस्ते सबैजनालाई, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ म घर आएको छु। अहिले चाहिँ बेलुका बेलुका भयो, मैले चाहिँ बेलुकै भिडियो स्टार्ट गर्दैछु। 4 बज्नलाई 10 मिनट छ। अनि म घरमा आउँदा चाहिँ हेर्नु न, ताला चाबी लागिराखेको छ। मामु हुनुहुन्न, कहाँ जानुभयो थाहा छैन। यहाँ गाईलाई, हाम्रो यो ठुले गाईलाई चाहिँ भ्याक्सिन हान्ने आउनुभएको थियो। खुरेत कि खुरेत भन्नेको चाहिँ भ्याक्सिन चल्दै रहेछ अहिले। अनि भ्याक्सिन हान्न आउनुभएको थियो। तर अब बस्नु, चियापानी खाएर जानु भन्ने पनि ठाउँ भएन क्या, चाबी लागेको छ घरमा होइन। अनि अब मामु आउनुहुन्छ होला सायदै, फोन गरेको मैले चाहिँ आउँदैछु भन्दै हुनुहुन्छ। सो अब चाहिँ आउनुहुन्छ होला, let's see. अहिले चाहिँ हाम्रो गाउँतिर एकदम पानी झरी लाग्दो रहेछ है, सिक्सीको जताततै पानी परे हिल्लै हिलो छ। अनि यो चाहिँ हाम्रो घरदेखि उँधो देखिने भ्यू हो। यहाँ तल चाहिँ मकैबारी छ, अनि त्यहाँदेखि उँधो चाहिँ सबै जङ्गलै जङ्गल छ क्या। हेर्नु न कति चाहिँ छ भने जङ्गल पनि। आम्मामामा, कुरा गरी साध्यै छैन, बारीमा त पस्ने उपाय नै छैन होइन, गाह्रो छ। अनि म चाहिँ आएँ, आएर त्यही हो अघि भनिहालेँ मैले होइन, घरमा चाबी लागेको छ, यहीँ बाहिरै डुल्दैछु, पानी पर्दैछ क्या फेरि। हेर्नु न, हाम्रो त बस्ने ठाउँ पनि छैन कि, बाहिर बिजोग पो छ त साथीहरू, गाह्रो छ। त्यहाँनिर ब्याग झुन्ड्याएको छु, यता कुद्दैछु बाहिर। अनि हाम्रो ठुले गाई यता छ। ठुले आज आइया बनाइहालेँ नि, कसले आयो आयो, कसले न्याएको न्याएको, सुई पनि हानिहाले। कसले ठुलेलाई, बाबा पनि घरमा नआउँदा, मामु पनि घरमा नआउँदा दाउ पारी गयो नि आज त। लु खास त अब के गर्छौ बाबा, अब गाह्रो पो भयो त तिमीलाई। अनि साथीहरू हाम्रो चाहिँ अस्ति दुईवटा गाई थियो नि त, यो अहिले देखाएको गाई अनि उसको छोरी अनि उसको छोरीको छोरो जन्मेको थियो नि त। अनि अहिले चाहिँ त्यो कसले लग्नु भएछ मलाई पनि थाहा भएन होइन। त्यो गाई चाहिँ अहिले आउँदा गोठमा त छैन, एउटा मात्रै गाई छ। जे होस् बिकेछ, राम्रै भयो, किनकि दुईवटा गाई हुँदाखेरि मामुलाई गाह्रो भएको थियो नि त, अप्ठ्यारो। अब त्यो वरपर हिँड्न नि भने टाइममा नपाइने, दुईवटा गाई भएपछि अघाउन पनि गाह्रो। अनि अहिले चाहिँ एउटा मात्रै गाई भएर ढुक्क भएछ। अनि यता चाहिँ हाम्रो अमकको बोट हेर्नु न, अमक फल्दै फुल्दैछ, अलिक समयमा फल्छ। अनि यहाँ तल चाहिँ भोगटेको बोट हो यो, भोगटे ठुल्ठुलो दाना फल्छ नि, पहेँलो भएर पाक्छ, मिठो हुन्छ कि भोलि पर्सि पाकेपछि। अहिले चाहिँ भर्खर फुल्दैछ। अनि त्यहाँ छ भोगटेको बोट। अनि यतातिर चाहिँ हाम्रो खुर्सानीहरू छ। यहाँ बारीमा चाहिँ हेर्नु न, खुर्सानी यति धेरै फलेको छ, तर क्यामेरामा चाहिँ मजाले देखिएको छैन। अनि यहाँनिर चाहिँ हाम्रो गोलभेडा नि फल्दै रहेछ, यहाँ फुलको साइड साइडमा। यहाँनिर मैले चाहिँ फुलसँगै यहाँनिर राखिदिएको थिएँ क्या, राखिदिएको थिएँ भन्दा पनि मामुले राखिदिनु भएको थियो, त्यो बिउ राखिदिनु भएको थियो, त्यहीँ बिउ उम्रियो, त्यहीँ बोट भयो, त्यहीँ फलो। अनि अहिले चाहिँ मलाई के गरौँ के गरौँ भयो क्या। अनि अब गर्ने भन्ने केही छैन, घरमा चाबी लागेपछि बारीमा जाउँ भन्ने सिक्सीको छ होइन। अनि म चाहिँ यहाँ हेर्दैछु क्या, के के रोपेको थियो, के के भयो, के के फुल्यो, के के कहाँ के हुँदैछ भनेर तपाईँहरूलाई देखाउँछु ल म। हेर्नु न, यहाँनिर चाहिँ हाम्रो फुल छ, यहाँ बरन्डामा फुलिराखेको फुलहरू छ, यहाँ अगाडि पनि छ। सिकुवामा चाहिँ फुलहरू टन्नै, सरी ल टन्नै चाहिँ होइन, थोरै थोरै छ। यहाँ चाहिँ अर्केड छ तिनज्याङ, यो लोकलवाला हो। अनि यतातिर फुलहरू छन्, मैले अस्ति रोपेर गइदिरहेको थिएँ, रोपिदिइराखेर गएको थिएँ। यहाँ परेसम्म छ फुलहरू। यहाँ चाहिँ प्लान्टहरू छ, यो स्नेक प्लान्टहरू छ, अस्ति भर्खर मैले ल्याएर सारिदिएको थिएँ प्लास्टिकमा। अनि यता भित्र पनि छ, यता छ, यता पनि छ होइन। सो अनि म यता जान्छु ल, यता भित्र पनि छ होइन। यहाँ अलिअलि प्लान्टहरू चाहिँ छ, तर कस्तो देखिएन क्या साथीहरू यहाँ यी हल्का। अब चाहिँ म एकछिन पल्ला घरतिर जान्छु, ओल्लो घर पल्लो घर छ छिमेकामा च्यास्स चुस्स। अब यतिखेरै हो मौका। आम कस्तो हाँच्छिम आउन लाग्यो मलाई त। पानी मरेपछि चाहिँ यस्तो अवस्था हुन्छ नि साथीहरू, यी छाता यस्तो हालतमा बोकेर हिँडिदिने हो होइन। अब अरू बेला पानी पर्दा ओढिहाल्यो, पानी नपरेको बेला त अब के ओढ्नु त होइन, काँधमा लाउने हिँड्ने। अहिले एकछिनमा फेरि थाहा हुँदैन क्या, यो इलामको मौसमको त केही भर छैन भने। अहिले एकछिनमा घाम लागिरहेछ भने एकछिनमा पानी पनि पर्न सक्छ नि त। अनि अहिले पानी रहेको छ, एकछिनमा पानी आउन पनि सक्छ कि, त्यही भएर म चाहिँ यहाँ छाता काँधमा यसरी बोकेर जाँदैछु। हाम्रो यहाँ एउटा डल्ले छ, एउटा गाई त गइहाल्यो, अब यो गाई यो अर्को गाईलाई पनि बेच्नु पर्ला। आउनु आउनु माम, भिडियो गरिदिनु। यहाँ मेरी माम हुनुहुन्छ, यहाँ भिडियोदेखि हेर्दै हुनुहुन्छ मुसु मुसु हाँस्दै। उनको छोरो बोकिदियो बोकिदिई भनेर आरिसले मरिहाल्नुभयो, कान्छो छोरो हो नि त। आउनु न यहाँ भिडियो गरिदिनु भन्छु, आउनु न यहाँ।
कान्छो छोरो।
अनि हाम्रो कान्छो मामुको कान्छो छोरोसँगको भिडियो गरौँ न एउटा भनेको।
मान्छेले हाँस्छ।
यता गएर हेरिदिनु त, भइरहेको छ। हामी देखिँदैछौँ दिदी भाइहरू, हामी दिदी भाइ।
बच्चु।
यहाँ खुट्टामा चाहिँ घाउ बनाएर आएछ नि त राजाले।
यो चाहिँ मामुको कान्छो छोरो, एकलौतो सम्पत्ति मामुको। यो छैन भने मामुलाई 7 दिन 7 रात भात रुच्दैन। यो मिठासेलाई घिउ दुध अनि सिद्रादेखि उपरान्त रुच्दैन। मिठासे छ, मोटो न मोटो छ, 10 किलो जतिको छ। धेर खाएर मोटाएको, उचाल्नै नसक्ने भएको छ। दिदीसँग मान्दैन। बेलुका आइज न एकछिन बोकौँ भन नि बाँध्नुपर्छ, ङर ङर मुरमुर गर्छ अनि कुटाइ पनि खान्छ। कहाँ हेर्दैछु कुन्नी जा। यति नै हो तँसँगको भिडियो। त यी आमा छोरा प्याउलिहाल्छ नि त आमासँग गएपछि त। यी यस्तो प्याउले छ हेर्नु त, यसको थुतु न। नाम चाहिँ बच्चु हो कि, तर बेहोरा चाहिँ बच्चुको जस्तो छैन नि। उसकी गर्लफ्रेन्ड घुमाउँछ हिँड्छ। मेरो बरु बोयफ्रेन्ड छैन, उसको गर्लफ्रेन्ड छ साथीहरू, त्यो पनि एउटा होइन 4-5 वटी। हो कि होइन भन् त, हो कि होइन भन् त, भन्न हो भन्न बच्चु, हो भन् त। हेर कम्तीको कप्टी छ, होइन भन्छ। हो भन्, तेरो गर्लफ्रेन्ड छ कि छैन भन् त, भन्न। लुखुर लुखुर गर्लफ्रेन्डसँग भाग्ने को तेरीमा फटा चुप लाग्छ उसको। त्यो भनेको प्राइभेट कुरा हो क्या, उसले लुकाएको, मेरो गर्लफ्रेन्ड छ भन्दैन, लिएर घुमाउन मात्रै हिँड्छ। हामी चाहिँ यता आमा छोरी भएर चटपटे खाँदैछौँ साथीहरू। ल अन्धकारमा मेरो त थोप्रा देखिएको छैन होला, अब देखियोस् कि नदेखियोस्, भोक लागिरहेको थियो, खाजासाजा केही नखाइ आएको थिएँ नि त। अनि सिमलेबाट परबाट चाहिँ मैले चटपटे लिएर आएँ, अहिले खाँदैछु। खाजा खाएर, खाजा प्लस साजा पनि खाएर भ्याएर अब चाहिँ फेरि हिँडेको गाउँ डुल्न। अहिले चाहिँ घाम लाग्यो क्या साथीहरू, फेरि हेर्नु न टिलिक्क परेर घाम लाग्यो है, हेर्नु। अघि पानी पऱ्यो होइन, शीतै शीत बनायो, अनि अहिले चाहिँ फेरि मजाले घाम लागेको छ नि त। सो अब चाहिँ यो घाम लागेकै मौका छोपेर चाहिँ म एकछिन यहाँ मासतिर काम थियो क्या गाउँमा, गाउँतिर जाँदैछु। गाउँ पुगेर नि आइसकेँ होइन, गाउँतिर गएँ वरे आएँ। मेरो एउटा सानो काम थियो, त्यसको लागि गएको थिएँ। सो त्यो चाहिँ अब भोलि बिहान फिक्स हुन्छ के हुन्छ के हुँदैन भनेर म भोलिको भिडियोमा देखाइहाल्छु तपाईँहरूलाई के कामको लागि गएको थिएँ भनेर। अब त्यस्तो ठुलो स्पेसल काम त होइन, सानोतिनो अब गाउँघरमा चाहिँ त्यस्तै उस्तै काम त हो नि होइन। सो यहाँ फेरि घरमा ढोका लागेको छ, मामु गायब, छिनको छिनमा आधी घन्टा पनि भएको छैन म हिँडेको, मामु गायब। सो मामुलाई खोज्नुपर्ने हुन्छ यहाँ, अब के गर्ने यस्तै छ। मेरो असलियतमा आइहालेँ साथीहरू होइन। अब एकछिन बारीतिर जानुपर्ने हुन्छ च्यास्स लाएर। सब्जीहरू चाहिँ अघि मामुले बोडी छ भन्ने हुन्थ्यो, त्यो लामो लामो खालको बोडीहरू छ भन्ने हुन्थ्यो नि त। अब त्यही सब्जी चाहिँ पकाउँछु, तर बिहानलाई यसो सब्जी खोजिराख्दाखेरि सजिलो हुन्छ नि त। हुन त अहिले पानी पऱ्यो, शीत पऱ्यो, बारीमा जान त गाह्रै हुन्छ, तर पनि यसो बारी डुलिने बहाना पनि हुन्छ है। अनि बारीतिर जान्छु त भने साथीहरू, तर खुट्टा यस्तो छ हालत हेर्नु यहाँनिर। अब बुट नभएपछि त खुट्टाको त बिजोक हुन्छ, सर्पले ट्याक्क लगाइदियो भने त फेरि बिजोक। अनि अहिलेलाई पकाउने सब्जी छँदैछ, बरु आजलाई म बारीमा जाँदिनँ, शीत पनि परिरहेको छ, त्यही माथि बुट भए त म जान्थेँ, बुटै छैन कि कहाँ पर्यो पर्यो बुट मामुले लाउनु भएर एक जोड त। अब बारीमा त्यत्तिकै चप्पल लाएर जाँदा त सर्पले ठुङ्दिन्छ भने, अनि फेरि यो पानी झरीमा चिप्लो हुन्छ कि, अनि चप्पलमा त जान सकिँदैन बारीमा, बुट लाउनुपर्छ। त्यो बुट नभएपछि म बारीमा गइनँ, आजलाई स्थगित भयो मेरो बारीमा जाने कुरो। हेर्नुहोस् न यहाँ यस्तो मजाले फल्या है यो टमाटर, यो गोलभेडा चाहिँ पानीमा चलाउनु मिल्दैन क्या, शीत परेको नि त, शीत परेकोमा चलायो भने बिग्रिन्छ। अनि फुल पनि सँगै फुल्या छ, टमाटर फल्या छ, मजाले गाउँघरको छुट्टै एउटा रमाइलो हुन्छ क्या। अनि मलाई चाहिँ त्यो कोठामा गुम्सिँदा गुम्सिँदा गरेर यसरी घरमा आएपछि यस्तो आनन्द लाग्छ नि।
साथीहरू, यहाँनिर चाहिँ बोडी र आलुको तरकारी चाहिँ रेडी गरेँ मैले पकाउनको लागि होइन। अब यो आलु बोडीको तरकारी पकाउनु पर्ने हुन्छ। आलु बोडी तरकारी भन्दै गर्दा चाहिँ आलु बोडी तरकारी जागिर खाएको सरकारी भन्ने गीत थियो नि, त्यो बिर्सेँ क्या मैले, मजाले आउनै आउँदैन मलाई, थोरै एक लाइन याद आउँछ, त्योभन्दा धेरै याद आउँदैन होइन। जोस आलु बोडी तरकारी जागिर खाएको छैन सरकारी, त्यही नै हो ल आजलाई चाहिँ। यता चाहिँ कोइला चुलामा कोइला सल्किँदैछ। यो कोइला सल्केपछि चाहिँ चट्ट खाना बसाइदिन्छु कोइलामा। यता पानी तातिँदैछ थर्मसमा, ऊ माथि छ थर्मस, थर्मसमा पानी भर्नुपर्ने छ। यो तातिसकेपछि अनि खानाहरू पकाउन ओर्न सजिलो हुन्छ नि त, अनि बेलुकालाई पानी खान ओर्न सजिलो हुन्छ तातो पानी। यता कोइलामा खाना बसाइदिन्छु अनि सब्जी पकाउँछु। सब्जी यता रेडी गरेको छु। अनि दाल चाहिँ अब ग्यासमै बसाइदिनु पर्यो किनकि ढिला आउने रहेछ क्या कोइलामा बसाउँदा ओर्दा। अनि अब खाना पनि पकाउनु पर्ने हुन्छ नि त, सो खाना चाहिँ कोइलाको मिठो हुन्छ, खाना कोइलामा बसाइदिन्छु, दाल ग्यासमा अनि आगोमा सब्जी, एकैचोटिमा खाना सब्जी पाक्छ अनि खाने अनि त्यसपछि सुत्ने। अनि यहाँनिर चाहिँ छ गोलभेडा, यो लोकलवाला गोलभेडा हो साथीहरू। तर हेर्नु न यस्तो यो अलिअलि यो के भएको, यो कुनै कुनै चाहिँ यस्तो किरा लाग्न थालेछ क्या थोरै थोरै चाहिँ यसरी, तर पनि केही छैन। यति चट्ट भरे सिद्रासँग अचार बनाउँदाखेरि चाहिँ टक्क मिठो हुन्छ। चट्ट घोरे मासको दाल, घोरे मस्याम कि के को दाल, अनि त्यस पछाडि टक्क बोडी र आलुको तरकारी, अनि यो लोकल टमाटरलाई चाहिँ चट्ट सिद्रा हालेर अचार पिनेपछि चाहिँ यति भात रुच्छ, यति मिठो हुन्छ नि, कुरै छोडिदिउँ। ल साथीहरू, यहाँनिर चाहिँ सब्जी आलु बोडीको सब्जी रेडी भएको छ। अनि यतापट्टि साइडमा छ सिद्रा हालेको टमाटरको अचार, अनि यहाँ छ मस्यामको दाल है, मस्यामको दाल भइहाल्यो। अनि यता चाहिँ कोइलामा पाक्दैछ खाना, यहाँ उम्रिँदैछ भर्खर। अब यो खाना पाकेपछि चाहिँ चट्ट खाना खानुपर्ने हुन्छ। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै होइन। हामीले चाहिँ खानाहरू खाएर पनि भ्यायौँ। अब खानासाना खाइसकेर चाहिँ सुत्नुपर्ने हुन्छ अभियसली। अनि यहाँनिर म चाहिँ दुध तताउँदैछु। अब बेलुका खाएर दुध तताउनु पर्ने हुन्छ नि त। आजदेखि त हाम्रो एउटा मात्रै गाई छ। अनि यहाँनिर चाहिँ गाईको दुध चाहिँ छ यति, अनि यो दुध तताउनु पर्ने हुन्छ। यहाँ आगो बालेर चाहिँ मैले दुध तताउन बसाइदिइसकेको छु। अनि दुध तताएर राखेर चाहिँ अनि सुत्न जानुपर्ने हुन्छ, राति भइसक्यो। सो आजको लागि भिडियो यति नै। यतिखेरसम्म हेरेर साथ सपोर्ट दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अरू अरू भिडियोहरू पनि आउँछ, हेर्न नछुटाउनु होला। अनि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।